यो आयुष भन्ने जन्तु चाहिँ अलक्षिणै रहेछ कि। जन्मेको 6 दिन बाउलाई खाएर बाउ आमालाई विधवा बनायो। टिकटकमा भिख मागेर प्रगति गर्यो भन्दैमा लाज शरम छैन। आफ्नो जन्म दिने आमालाई आमाको आँसुले पोल्छ यो अलक्षिण।
आज पनि के को विषयमा भिडियो बनाउँदैछु भनेदेखि म चाहिँ तपाईँलाई थाहा नै भइसक्नुभयो होला थम्बनेल हेरेर। के को विषयमा भनेदेखि आज पनि भनौँ न यो हाम्रो एलिजा र हाम्रो आयुष भाइ छ नि, चाहिँ कुरा काट्ने मान्छेहरूको लागि बनाइरहेको छु मैले भिडियो। सुन तिमीहरू सबैजना, तिमीले जस्तो भनेको छ नि हाम्रो बाबालाई भिखारी रे, आमालाई यस्तो गरे उस्तो गरे, आमाको आँसुले तैँले सुख नपाउला रे, आमाको आँसुले सुख नपाउला रे, भिखमा पैसाले घर बनाएको त त्यो घरमा तैँले आमालाई राख्नु नसक्ने त यहाँ त त्यहाँ भनेको जस्तो तरिकाले भनेको छ नि। सुन म तिमीलाई के भन्छु, जो जसले त्यसो भनिरहेको छ नि तिमीहरूले आफ्नो आमा बाउलाई त सुख गरेर राखेको छ कि हामीले देखेको छ? तिमीहरू भन्छ नि, मलाई लाग्छ कि तिमीहरूले पनि आफ्नो बाउ आमालाई त्यो भन्दा नि बढ्दोमा राखेको छ होला क्या, बुझिस्? अर्काको भनौँ न भित्र कुरा केही नथाहा पाइकन तिमीहरू जे मन लाग्यो त्यही भिडियो बनाइदिएको छ। कसरी गाली गरौँ भइरह होला मेरो भाइ बहिनीलाई भनेको छ, कसैले रिप लेखेको छ, कसैले मरे नै हुन्थ्यो भनेको छ, यस्तो खालको भनेर चाहिँ म्यासेज गर्ने गाली गर्ने तिमीहरू अलिकति लाज लाग्दैन तिमीलाई? तिमीहरूलाई लाज लाग्दैन? तिमीहरूलाई दिदी बहिनीहरू लाज लाग्दैन? र अर्को भतुवाहरूलाई पनि लाज लाग्दैन यस्तो भिडियो बनाउनु तिमीलाई अर्काको बारेमा दुनियाँ? ओहो, त्यसो भए त तिमीहरूलाई माया लाग्यो भने तिमीहरू लगेर पाल्न त नानु ठकुरी।
ठुलो पैसा हो र दोष लाउन जसले जसलाई नै पाइन्छ। नारी सतमा बस्न सिक्नुपर्छ मेरो चाहिँ सिद्धान्त अनुसार। श्रीमती पाएर आमा छोड्ने छोरा चाहिँ छोरा होइन, नालायक भन्छु म चाहिँ। अधिकांश अहिले नारी हेर्नुहोस् त, 40 नागेका नारीहरू घरमा श्रीमान हुँदा हुँदै त रङरङ्गेलीले मनाएका छन्, श्रीमानै नहुनेले गरे भनेर आश्चर्यको कुरा पनि छैन। पुरुष दाजुभाइहरू पनि घरमा श्रीमती बिचरा भात पकाएर लुगा धोएर त्यही श्रीमानको लुगा धोएर बसेका हुन्छ, अर्काकी स्वास्नी लगेर मोमो र चाउमिनमा बिकाएर बेड सेयर गर्न सुद्धा पछि हट्नुहुन्न भनेपछि यो कुराको चाहिँ पुष्टि हुन सक्नु पर्यो। पुष्टि गरेर श्रीमान देखाइदिनु भयो भने त हामी सबभन्दा आमालाई नै दोष लाउँछौँ। सबभन्दा
छेउमा थियो भने त नि तिमीहरूलाई त कसम होला म चप्पलै चप्पलै थप्पड थप्पड लगाइदिन्थेँ क्या म। तिमीहरूले त्यो आमालाई रुवाएको देखेर क्या, त्यो आमा रोएको देखेर त नि मलाई त एकदमै पीडा भइरहेछ क्या।
अलक्षिण।
कसम होला भनेको। के भनिरहेछ थाहा छ? के भनिरहेछ आमाले थाहा छ? मलाई रुम रेन्टबाट पनि निकालिरहेछ कि कस्तो यार। मैले नि नौटङ्की गरेको होइन, होइन एउटा आमाको लागि मैले बच्चा बेलामा कुटे पनि खाएको छु आमा भेट्दाखेरि, बिचरा लाइभमा आएर रोएको छ यार।
नानु ठकुरी तिमीलाई माया लागेको छ भने पाल त। तिमीले आफ्नो बाउ आमा त पाल्नु सक्दैन, अर्काको बाउ आमाको बिचमा त तिमीहरू भनेको यस्तो हो नि हेटर्सहरू, सुन आयुषको हेटरहरू, तिमीहरू भनेको बोल्ने आगोमा छ नि घिउ थप्ने मात्रै काम गर्छ क्या तिमीहरूले, अरू तिमीहरूले केही पनि काम गर्दैन। बोल्ने आगोमा तिमीहरूले घिउ थप्ने मात्रै काम गर्छ। तिमीहरूले के, तिमीहरूको काम भनेको यही त हो, बोल्ने आगोमा घिउ थप्ने हो, तिमीहरूले केही पनि गर्दैन। मैले तिमीहरू हेरिरहेको छु कि को कोले के के भन्यो, को कोले कसो गर्यो, के के गर्यो, मलाई सबै कुरा थाहा छ क्या तिमीहरूको बानी क्या, तिमीहरूको औकात पनि थाहा छ मलाई, बानी पनि थाहा छ क्या तिमीहरूले के के भनिरहेको छ, तिमीहरूले कसो कसो गरिरहेको छ, सोसियल मिडियामा भाइरल हुनु लागि होइन। तिमीहरू अलिकति लाज लाग्दैन भने तिमीहरूको आफ्नै आमा बाउलाई राखेर पाल्न, तिमीहरू अर्काको बाउ आमाको किन कुरा छ? तिमीहरू आफ्नै आमालाई राखेर राख। अब विदेश कोही भन्दा छ म विदेश छ मेरो भाइ बहिनीले नपाले नि म पाल्छु, म एउटा छोरी मान्छे, ए पाल्न त पाल, आफ्नै बाउ आमालाई पाल्न अर्कालाई किन सुनाउनु पर्यो नौटङ्कीहरू? तिमीहरूलाई भतुवा भतुनीहरू, तिमीहरू आफ्नै बाउ आमालाई पाल्नुलाई किन सुनाउनु पर्यो? हँ? कोही आमाले भनौँ न मिडियामा आएर छोराको बारेमा नचाहिने नचाहिने कुरा गर्ने, आफ्नै आमा जन्मदिने आमाको बारेमा नचाहिने नचाहिने।
सबैजनाले सपोर्ट गर्नुहुन्थ्यो कि तिमीलाई जन्म दिएको आमाले तिमीले आफूले यहाँ ठाउँमा पुगिसकेपछि तिम्रो आमालाई तिमीले राख्नुपर्छ, तिमीले आफ्नो आमालाई चाहिँ पराई सोच्नु हुँदैन भनेर हरेक मान्छे सुन्नुहोस्, तपाईँलाई भनेको दिदी, हरेक मान्छेले तपाईँको सपोर्टमा बोल्नुहुन्थ्यो। तपाईँले के मुद्दा हाल्नुभयो? मानहानि गाली बिजोतीको मुद्दा हाल्नुभयो, त्यही पनि आफ्नो छोरालाई, जुन कि तपाईँको छोराले त्यो कुरा बोलेकै छैन, भनेकै छैन त्यो कुराहरू। कस्तोलाई मानहानि मुद्दा भन्छ? प्रगति, छोराले प्रगति उन्नति अलिकति माथि चढिसके पछाडि त्यो चाहिँ मानहानि हुन्छ एउटा आमाको लागि। एउटा छोराले प्रगति गर्यो, खुसी देख्यो, खुसी भएपछि एउटा आमा जल्ने के हो यार? यो के हुँदैछ संसारमा?
मैले तपाईँलाई नराम्रो भन्न खोजेको चाहिँ होइन, तर आफ्नो आमाले, आफ्नो आमा के, आमा भनेको त भगवान हो नि यार। आफ्नो आमाले एउटा छोरोलाई काहीँ मुद्दा हाल्छ होला दिदी, त्यो पनि कलिलो उमेर छ, प्रगति गरिरहेको छ, अलिकति आफ्नो बाटोमा लम्किन खोजिरहेको मान्छेलाई यसरी तपाईँले खुट्टा तानिदिनु भयो भने, आफ्नै घरको मान्छेले यसरी खुट्टा तानिदिनु भयो भने त्यसले जिन्दगी प्रगति गर्न सक्दैन। तपाईँले चाहनु भएको त्यही त हो नि, यो रोडमा आओस्, यो चाहिँ यो अब फेरि पहिलाको जस्तै स्थितिमा आओस्, तपाईँले चाहनु भएको त्यही होला होइन? एटलिस्ट तपाईँले ल मुद्दा हाल्नुभयो, तपाईँको छोरो जेलमा बस्यो, ल 2 वर्ष बस्यो, 3 वर्ष बस्यो, तपाईँले पाउनु र चाहियो पाउनु भएको चाहिँ त्यही हो, पाउने त्यही हो, केही पाउनुहुन्छ तपाईँले त्यहाँबाट? तपाईँको छोरो जेलमा बस्यो, एटलिस्ट ल भनौँ उसले ल मानहानि नै गर्यो, उसले मुद्दा के अरे झेल्यो,
गाली नगरौँ भने नि मुखबाट त मेरो त नराम्रो शब्द निकाल्नै पर्ने छ क्या। आफ्नो एउटा हुन्छ नि। अब भोलि पर्सि तिमीहरूले पनि त्यसरी गिफ्ट आउला, तिमीहरूलाई पनि भन्यो नि भिखारी चाले भिखमा है, त्यो ट्यालेन्ट हो कि आफ्नो एउटा ट्यालेन्ट हो र होइन। जस्तै अब स्पोन्सरहरूले त होइन अब सपोर्ट गर्छ होइन, कसैलाई जबरजस्ती सपोर्ट गर्नु पनि भन्दैन, उसको मनदेखि हुनु पऱ्यो नि त, सपोर्ट गर्छ होइन। जो जसले को आनी मानी तातेको मान्छे राम्रो हो, यसलाई सपोर्ट गर्नुपर्छ, हेल्प गर्नुपर्छ भनेको त उनीहरूले गर्छ त। तिमीहरूलाई के को खाँचो भयो हेटर्सहरू, तिमीहरू प्याच प्याच किन बोल्नु पऱ्यो यसमा? अनि यो मिडिया फेरि पनि मिडियाहरूलाई पनि गाली गर्छु, झारपाती मिडिया नि नाम नलिउ, दुई चारजना झारपाती मिडिया जब जब आयुषलाई के हुन्छ, जब जब नानु ठाकुरलाई के हुन्छ, यिनीहरू त्यो विषयमा चाहिँ अरू नेपालको त्यो झारपातीहरू अलिअलि चिन्ने मान्छेहरूलाई ल्याएर चाहिँ यिनीहरूले भिडियो बनाउँछ क्या, भिडियो बनाउने अनि त्यसको चाहिँ हाँसो मजाक गर्ने होइन, टाइपको यस्तो खालको हो क्या भत्ता मिडियाहरू। सुन तिमीहरू पनि, तिमीहरूलाई मैले तिमीहरूलाई पनि किन गाली गरेँ, तिमीहरूले सुरुदेखि भिडियो बनाएर म केही पनि भन्थेन, तर तिमीहरू पनि बोलिरहेकोमा घिउ थप्ने काम नगरे क्या मिडिया भत्तुवा मिडियाहरू। अब अहिले तिमीहरू कहाँबाट बनाइरहेको छ, कुन कुन ठाउँबाट बनाइरहेको छ मलाई त्यो पनि थाहा छ। अब मैले एक दिन आएर तिमीहरूलाई सम्झाउनु पर्छ, भाइहरू यस्तो नगर अर्काको बारेमा भनेर एक दिन मैले सम्झाउनु पर्छ तिमीहरूलाई। त्यो सम्झाउनु टाइम पनि चाँडै आउँछ, तिमीहरू हेरिराख। त्यस कारणले मैले के भने नि अर्काको बारेमा बोल्नुभन्दा अगाडि दिमाग रिसर्च गरेर, धेरै रिसर्च गरेर सोचेर बोल्ने हो। उखान थाहा छैन, बस्नु पायो भने थ्याच्च नबस्नु, बोल्नु पायो भने प्याच्च नबोल्नु भनेर साला भतुवाहरू भोलिको बारेमा के कसले के देखाएको छ। तिमीहरू आफ्नो बाबालाई पाल न, राम्रोसित पाल, हेर, तिमीलाई अर्काको माथि तिमीहरूलाई के मतलब भने। त्यही पनि मलाई लाग्छ तिमीले आफ्नो बुवालाई पाल्नु सक्दैन मान्छेले, त्यही भएर त तिमीहरूलाई अर्काको त्यो छोराले हेरेन, यस्तो हेरेन उस्तो हेरेन अरे भिख मागेर भिखारी आयुष खत्तम यताउति भनेको तिमीहरूलाई कसले त दियो यो अधिकार, गाली गर्ने अधिकार? तिमीहरूको आमा बाउ खोसे खाने प्यारी, उसले उसको आमा बाउ उनीहरूकै आफ्नै एउटा परेको मिडियामा आएर उनीहरूले जे पाइ त्यही भन्नु, मम्मीले अनि उसले पनि के भने आएर आयुषले कहाँ मुख छाडे, के मुख छाडे? नानु ठकुरीले भनेको छ आयुषले चाहिँ मलाई चाहिँ मुद्दा मानहानिको मुद्दा कसरी लाग्यो, मुख यस्तो भनेर उस्तो र र भनेर रा रा र रारी केही भनेको छैन, आ आयु पनि केही भनेको छैन, चिचाचु पनि केही पनि भनेको छैन। यो सबै उसले आफैले भनेको। अहिले चाहिँ अब उनीहरू मिलापत्र पनि मिलिसकेको। यो भने मिडियामा भाइरल हुनुको लागि गरे हो क्या नानु ठकुरीले पछि मान्छेले चिन्छ, अझै पनि मेरो फल फ्यालो बढ्छ, टिकटकबाट पैसा आउँछ, युट्युबबाट पैसा आउँछ भन्ने टाइपको खालको गरे हो क्या, अरू केही पनि
के अरे झेल्यो, ऊ 2 वर्ष जेलमा बस्यो। तपाईँले पाउनुभयो के? म त यहाँ सोचिरहेको छु क्या, यो कुरा चाहिँ सोचिरहेको छु क्या, कुनै पनि एउटा आमाले आफ्नो छोरालाई यतिसम्म चाहिँ गर्दैन, नगर्नु होला। तपाईँलाई अहिले जति मान्छेले उचालेका छन् नि, ती मान्छेले गर्लम्म पछि तल झारिदिन्छन्। न तपाईँ यताको हुनुहुन्छ न यताको हुनुहुन्छ। तपाईँले यति गरिसकेपछि आयुषको यहाँ दुखेको छ क्या, यहाँ तपाईँले फिल गर्न सक्नुहुन्न होला आन्टी दिदी, यहाँ मैले फिल गरेको छु कि यहाँ दुख्छ, यहाँ हेर्नु होला, यहाँनिर मुटु हुन्छ, यो मुटुमा दुख्ने, मुटु दुख्ने भन्यो भने मन हुन्छ एउटा भित्र, यो दुख्छ। यो दुखिसके पछाडि उसले कसैलाई पनि चिन्दैन, चाहे त्यो आमा होस् बाउ होस् जे होस्।
नचाहिने नचाहिने कुरा गर्ने, अनि त्यसमा चाहिँ तिमीहरू सपोर्ट गर्ने, ठिक भने नानु ठकुरी ठिक भने भन्ने फटाहरू, नराम्रो नराम्रो भन्नु सिक्या तिमीहरू। तिमीहरू भनेको चाहिँ यो बोलेर आएकोमा घिउ थप्ने काम नगर क्या खाते झारपातेहरू। सुन मेरो कुरा खातेहरू, तिमीहरू भने केटी पनि सुन केटाहरू पनि सुन, जो जसले चाहिँ आयुषको नराम्रो बुरा कामको बारेमा सोच्छ नराम्रो, तिनीहरूको लागि मैले भिडियो बनाएको, सबैजनाको लागि होइन, यो हेटर्सहरूको लागि, जो जसले आयुषलाई गाली गरिरहेको छ त्यसको लागि बनाएको र एलिजालाई जो जसले गाली गरिरहेको त्यसको लागि बनाएको। यो केटीहरूले दुई चार केटीहरूले पनि गरेर, दुईजना केटाहरूले पनि गरिरहेको छ यिनीहरू भतुवाहरूले। त्यस कारण सुन तिमीहरू, तिमीलाई त्यत्तिकै माया लाग्यो कि पाल, नत्र भए चुप लाएर बस। आफ्नै आमा बाउ तिमीहरूले पाल, बुझिस्? आफ्नो आमा बाउ त पाल्ने होइन, धाक दिनको पेट भलमिला ठुल्ठुलो कुरा गरेछ। बाबा भिख माग्या पैसा तेरो बाउले दिएको थियो भिख हाम्रो आयुष भाइलाई, हाम्रो बुहारीलाई। उनीहरूले मिहिनेत गरे टिकटकमा। त्यसो भए त कतिजनाले छ त त्यो सेलिब्रेटीहरू, उनी सबैले भिख माग्यो हो त। त्यसलाई भिख माग्यो भन्नु मिल्दैन के, किनभने उसले मिहिनेत गरेको छ, ऊ एउटा भाइरल भएपछि जसले पनि चिन्छ र सपोर्ट गर्ने एउटा जो पनि हुन्छ, भोलि मलाई सपोर्ट गर्ला अरे, मैले पनि भिख माग्यो भने साले जो चाहिँ भिखारीहरू छ अर्काको उन्नति प्रगति गरेर जल्ने साले त्यही भत्वाले साले नचाहिने कुरा भन्ने, हँ? एउटा हुन्छ नि मान्छेको यार, गाली नगर्नु पनि होइन, न त भाइ डाइरेक्ट घर जानु सक्दैन यार। आफ्नो छोरा घरमा गएर छोरालाई भन्नु तिमीले के हो बाबु मलाई यस्तो यस्तो भनेर सल्लाह गरेर ल अब तिमीलाई बोल्नु मन लाग्छ नबोल भन्ने, आज पनि तपाईँलाई बोल्नु मन लाग्छ नबोल्नु भनेर ट्याक्क वार्ता गरेर अब त्यो हामी सोसियल मिडियामा कहिले पनि नआउनु भनेर त यस्तो भन्नु सकिहाल्छ नि। ए छोराको बेइज्जत गर्नलाई सोसियल मिडियामा आएको छ, जे पाइ त्यही बोलिएको छ बनिएको छ।
बाहिरदेखि छैन। मैले यो किन गरेँ भन्दाखेरि नि त्यसमा मलाई जोड देखा, जब कि मलाई के कुराको जरुरत।
कहाँबाट भनेको थियो, मैले त्योबाट रिप्लाई गरेको।
पाथ चुज गरेँ नि, हामी त्यो पाथ चुज गरेको भए हाम्रो दिमाग कहिले पनि त्यो ठाउँमा पनि जाँदैन।
चोरलाई चोर, साधुलाई साधु, चोर आँखा यी आँखा त्यसै र यी हातले त्यति मात्रै भन्न जानेको छ। त्यो अरूभन्दा पनि के त्यो बनावटी बकवास गरेर जो व्यक्तिले चित्त बुझेन त्यो व्यक्तिलाई मात्र आँट हुन्छ त्यस्तो गर्ने। ल ल जवाब देऊ अब त्यसको।
दुनियाँको अगाडि आएर राम्रो हुने होइन के, पहिला आफ्नो मान्छेहरूको अगाडि त राम्रो हुन सक्नु पर्यो। अगाडि के छ र यो दुनियाँले के दिन्छ? भोलि त चाहिने त यही हो।
म 3वटा होइन, मैले चित्त बुझेन भने लाखौँवटा बिहे गर्छु।
ए मैले भोगेको थिएँ त्यो मेरो हजुरआमाले भोग्नु पर्यो भने चाहिँ भोलिको दिनमा भोलिको खण्डमा जे मैले त्यो 6 महिना 4 महिना जति महिना मैले भोगेको थिएँ त्यो कुरा चाहिँ फेरि मैले मेरो हजुरआमाले भोग्नु भयो भने चाहिँ
भयो। तिमीले चटकन लाएर, तिमीले दबाएर तिम्रो श्रीमतीलाई घरभित्र कुच्याएर त्यो श्रीमतीले रुँदै त्यो घरभित्र चुकुलभित्र रुने बाहिर गएर हाँसे।
बनिएको छ। अनि त्यस्तैलाई फेरि चाहिँ ठिक हो यो मम्मीले भनेको ठिक हो, मम्मीलाई रुवाउने, मम्मीलाई यस्तो गर्ने खाते भतुवा अर्का भिखमा पैसाले अहिले फुरफुर भएको छ, बुढी भर्खर भर्खर बिगाएर चुरचुर भएको छ भनेर चाहिँ आएपछि एलिजालाई गाली गर्ने खाते तिमीहरू होइन भतुवाहरू। सुनिरहेको छ मेरो कुरा तिमीहरूले? जबसम्म तिमीहरूले चाहिँ गाली गर्नु रोक्दैन तबसम्म मैले गाली तिमीहरूलाई यसरी नै गइरहन्छ। सुनिस् मेरो कुरा खाते भतुवा झारपातेहरू? बोल माने प्याचो नबोल, प्याचो नबोल भन्दा छ्याचो नबस भने मैले कति भने खाते साले तिमीहरूलाई जति भने पनि बुझ्दैन होइन तिमीहरूलाई। के अरे दाम दण्ड भेद रे के, साम दण्ड दाम तिनवटा छ अरे के, तिनवटालाई चाहिँ अब मैले पहिला सुरु चाहिँ मुखले मानेन, गालीहरू थर्काउनु मानेन होइन। अनि त्यो लास्टमा के गर्नुपर्छ, आफै गएर ट्रङ त्यहाँ चड्कन हालेपछि ओ दादा हजुर तपाईँलाई मैले चिनेन, ल त यस्तो गर्नु हुँदैछ मैले गरेछ भने चाहिँ दिन नआओस् है तिमीहरूको अर्काको बारेमा। तिमीहरू कन्टेन्ट चाहिन्छ भने तिमीहरू आफ्नै भिडियो बनाऊ हाल। तिमीहरूलाई कोही मन पर्दैन भने चाहिँ किन चाहिँ यसरी चाहिँ हाम्रो भाइ बुहारीलाई तिमीहरू गाली गरेर भिडियो बनाउने हँ? तिमीहरू भाइरल हुनुको लागि साले खाते भत्ताहरू मुख सम्हालेर बोल। तिमीहरू बोल्नुभन्दा को छ यहाँ, म छ म, बुझिस्? विचार गरेर बोल। मैले भनिरहेको छु विचार गरेर बोल र मुख सम्हालेर बोल। तिमीहरू मिडिया झारपाते मिडियाहरू र झारपाते को को छ यो यिनीहरू। भिडियो कस्तो लाग्यो होला साथी? भिडियोलाई कस्तो लाग्यो होला? च्यानललाई सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला है त भन्दै आजको लागि तिमीहरूलाई बिदा हुन चाहन्छु साथीहरू। भोलि यस्तो भिडियोको लागि भेट्छु है। जबसम्म चाहिँ आज गाडी तबसम्म मैले यस्तो भिडियो बनाइरहन्छु साथीहरू। सपोर्ट गर्ने जति पनि इच्छा छ मेरो साथी फ्रेन्डहरू सपोर्ट गर्नु होला होइन। के गल्ती बोलेको छ भने चाहिँ मेसेज गर्नु होला है।